नि हो उत्पात तेरीमा टोक्ने जम्मै कुरा सकेर। हेर्नुहोस् त, यता केपी ओली गलेको गाँड जस्तो भएको छ, उता बाउ छोरी मर्निङ वाक गरेर एक्सर्साइज गरेर देश बनाउनु, कता पार्टी बनाउन हिँडेको, पार्टी भए पो बनाउनु, पार्टी सबै सिद्ध्या। तपाईँहरूसँग आज एउटा कसम के खान्छु भने दुर्गा माताको कसम खाएर भन्छु, तपाईँहरूलाई म धोका दिन्न, मबाट धोका हुँदैन। अरूबाट के हुन्छ मलाई थाहा छैन, मबाट धोका हुँदैन। मैले सकिनँ भने तपाईँहरूको अगाडि आएर मैले सकिनँ भन्छु। मैले कसैको केही लिएको छैन। हामी खोलापारीको बत्ती भएर बत्ती हेरेर बाँचेका छौँ। हामी भरोसा बनाएको जिन्दगी लिएर आश गरेर हिँडेका छौँ। तपाईँहरूको आशलाई निराश हुन दुर्गा प्रसाईले दिँदैन, होइन मन्त्रीज्यू? आज जता गयो जहाँ गयो दुर्गा प्रसाई भन्छन्। राति सुत्ने बेलामा यहाँ मणिरामजीकै कार्यकर्ता पनि राति चाहिँ मेरो फोटो युट्युबमा मेरो हेर्दा रहेछन्, होइन भिडियो चाहिँ। तपाईँहरू नआत्तिनुहोस्, यो लडाइँ जितिन्छ। यो लडाइँ जित्नको लागि लडेको हो, व्यवस्था परिवर्तन गर्नको लागि लडेको। हामीलाई यस्तो गणतन्त्र चाहिएन। चाहियो त मणिरामजी यो गणतन्त्र? यसपालि हामीले के गर्ने भने जहाँ बसिन्छ त्यहीँ बस्ने हो। बाटो बिगारिदिउँ न टोइलेट गरेर के बिग्रिन्छ? बालनले सोरिहाल्छ, बालन छँदैछन् विकास गर्ने। यसपालिको मङ्सिर 7 गते तपाईँहरूले के बुझ्नुहोस् भने सबैजनाले रोटो आँटो जे हुन्छ बोकेर सुत्ने गरी जहाँ जहाँ सकिन्छ त्यहीँ सुत्ने, महेन्द्र राजमार्ग बन्द गर्ने, काठमाडौँ बन्द गर्ने, सबै बन्द गर्ने स्ट्राटेजिकल्ली हामीले तयार गर्नुपर्छ र लड्नुपर्छ। हिजो नालापानी किल्लामा हाम्रा दिदीबहिनीहरू कसरी लडाएको थियो तपाईँहरूले इतिहास पढ्नु भएको छैन। तपाईँहरूले के बुझ्नुहोस् भने सुत्केरी जिउ 6 दिनको सुत्केरी जिउ लिएर लडेका छन् हाम्रा चेलीबेटी, हाम्रा आमाहरू। त्यत्तिकै जोगिएको देश छैन। अनि आज मङ्सिर 7 गते जाडो हुन्छ भनेर भन्दा हुन्छ? घर जग्गा जमिन सबै तस्करले लगिसके, अझै जाडो हुन्छ मलाई खाना दे भन्नुहुन्छ तपाईँहरू। केपी ओलीले पोहोर बटम थिचेर खोले 400वटा हस्पिटल केपी ओलीलाई नै सुम्पिदिँदा हुन्छ। आज कम्युनिस्ट भएको देशमा, कम्युनिस्टले चलाएको देशमा एकजना नारीको हालत यो छ। प्रचण्ड अस्तिको दिन त्यहाँ देखेको थिएँ उता उदयपुरतिर छोरीसँग मर्निङ वाक गर्दै थिए राम्रै। कता हिँडेको अरे भने त देश बनाउन हिँडेको अरे अहिले उदयपुरतिर। उत्पात नि हो, उत्पात तेरीमा टोक्ने जम्मै कुरा सकेर। हेर्नुहोस् त, अनि तिनै निशान सुब्बा, तिनै मुकुन्देश मुख, तिनै एक दुईजना लठेत कुद्दा रहेछन् अघि पछि फोटो खिच्दै। उत्पात छ बाउ छोरीको मर्निङ वाक। यता केपी ओली गलेको गाँड जस्तो भएको छ, उता बाउ छोरी मर्निङ वाक गरेर एक्सर्साइज गरेर देश बनाउनु, कता पार्टी बनाउन हिँडेको, पार्टी भए पो बनाउनु, पार्टी सबै सिद्ध्या, होइन मन्त्रीज्यू? आज जता गयो जहाँ गयो दुर्गा प्रसाई भन्छन्। राति सुत्ने बेलामा यहाँ मणिरामजीकै कार्यकर्ता पनि राति चाहिँ मेरो फोटो युट्युबमा मेरो हेर्दा रहेछन्, होइन भिडियो चाहिँ मेरो हेर्दा रहेछन्। राति सुत्नको सहारा के हो भन्दा दुर्गा प्रसाईको बोली। त्यो हेऱ्यो अनि त्यहाँबाट भोलि बिहान त केही होला भनौँ, होइन? हामी खोलापारीको बत्ती भएर बत्ती हेरेर बाँचेका छौँ। हामी भरोसा बनाएको जिन्दगी लिएर आश गरेर हिँडेका छौँ। तपाईँहरूको आशलाई निराश हुन दुर्गा प्रसाईले दिँदैन, दुर्गा प्रसाईले दिँदैन। र म तपाईँहरूसँग आज एउटा कसम के खान्छु भने दुर्गा माताको कसम खाएर भन्छु, तपाईँहरूलाई म धोका दिन्न, मबाट धोका हुँदैन। अरूबाट के हुन्छ मलाई थाहा छैन, मबाट धोका हुँदैन। मैले सकिनँ भने तपाईँहरूको अगाडि आएर मैले सकिनँ भन्छु। मैले कसैको केही लिएको छैन, मैले भोट लिएको छैन, केही लिएको छैन, सकिनँ भन्छु। अब साथ दिनु भएन भने। तर पोहोर मङ्सिर 7 गते जुन हिसाबले आएको थियो, यसपालिको मङ्सिर 7 गते तपाईँहरूले के बुझ्नुहोस् भने सबैजनाले रोटो आँटो जे हुन्छ बोकेर सुत्ने गरी जहाँ जहाँ सकिन्छ त्यहीँ सुत्ने, महेन्द्र राजमार्ग बन्द गर्ने, काठमाडौँ बन्द गर्ने, सबै बन्द गर्ने स्ट्राटेजिकल्ली हामीले तयार गर्नुपर्छ र लड्नुपर्छ। हिजो नालापानी किल्लामा हाम्रा दिदीबहिनीहरू कसरी लडाएको थियो तपाईँहरूले इतिहास पढ्नु भएको छैन। तपाईँहरूले के बुझ्नुहोस् भने सुत्केरी जिउ 6 दिनको सुत्केरी जिउ लिएर लडेका छन् हाम्रा चेलीबेटी, हाम्रा आमाहरू। त्यत्तिकै जोगिएको देश छैन। अनि आज मङ्सिर 7 गते जाडो हुन्छ भनेर भन्दा हुन्छ? घर जग्गा जमिन सबै तस्करले लगिसके, अझै जाडो हुन्छ मलाई खाना दे भन्नुहुन्छ तपाईँहरू। यहाँ आएर मलाई त पोहोर कम्ती गाह्रो भयो त अनि भर खुवाइ गर्छन्, होइन? 2700सम्मलाई यहाँ खाना पकाएर खुवाइयो। अब के गर्ने गर्ने भइसक्यो। हेर्नुहोस् त, यसपालि त्यो हुनु भएन। यसपालि हामीले के गर्ने भने जहाँ बसिन्छ त्यहीँ बस्ने हो।
बाटो बिगारिदिउँ न टोइलेट गरेर के बिग्रिन्छ? बालनले सोरिहाल्छ, बालन छँदैछन् विकास गर्ने होइन, किन टाउको दुखाउने, रुख बढेकै छ, सजिलो छ त। त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्, यो लडाइँ जितिन्छ। यो लडाइँ जित्नको लागि लडेको हो, व्यवस्था परिवर्तन गर्नको लागि लडेको। हामीलाई यस्तो गणतन्त्र चाहिएन। चाहियो त मणिरामजी यो गणतन्त्र? यो चाहियो त? चाहिएन होइन? हो, त्यसले गर्दाखेरि हेर्नुहोस्, 21औं शताब्दीमा घाँस बाँस कपासको कुरा सँगसँगै केपी ओलीले पोहोर बटम थिचेर खोले 400वटा हस्पिटल केपी ओलीलाई नै सुम्पिदिँदा हुन्छ। आज कम्युनिस्ट भएको देशमा, कम्युनिस्टले चलाएको देशमा एकजना नारीको हालत यो छ। त्यसले गर्दाखेरि सम्पूर्ण देशमा रहने, विदेशमा रहने मैले गर्न सक्ने सहयोग म गर्छु। उहाँको ब्याङ्क खाता लिएर सहयोगी मनहरू, तपाईँहरूले दान दिनु पर्दैन, सहयोगी मनहरू सहयोग गरिदिनुहोस्। 2-4 सय, 2-4 सय, 2-4 हजार रुपियाँ हालिदिँदाखेरि उहाँको कति 2 स्टेज क्यान्सर भने होइन, हड्डीको क्यान्सर हो। 2 स्टेज क्यान्सर भनेको क्योर हुन्छ, उहाँ बाँच्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई हामी सबैजना मिलेर बचाउँ, किनभने हाम्रो नारै छ नि, बाँचौँ बचाउँ र अघि बढौँ, बचाउँ होइन। त्यसले गर्दाखेरि तपाईँहरूसँग अहिले के कति पैसा छ, 2-4 सय 2-4 सय दिन मन लाग्छ दिनुहोस्, छैन उहाँले खाता नम्बर हालिदिनुहुन्छ, त्यो खाता नम्बरमा तपाईँहरूले जम्मा गरिदिनुहोस्। मैले गर्ने सहयोग म गर्छु। यी चेली यसरी रुँदैछिन्, यी चेलीका आँसु पुछौँ। आज नेपालीले औषधि गर्न नपाएर मर्ने दिन आयो हो, दुःखको कुरो। मैले त्यत्तिकै यो अभियान चलाएको होइन नि। यहाँ प्रकाशजी हुनुहुन्छ, जीवन पाण्डे, यहाँ हामी सबै धेरैजना छौँ, यो खोज पत्रकारिता गर्छौँ। दिनमा 8जना 10जना 8जना 10जनालाई पैसा उठाउँदा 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 अब त्यो मान्छे अब के भन्ने, कति भन्ने भन्ने, कति गर्ने गर्ने होइन। त्यसले गर्दाखेरि ल तपाईँहरूलाई दिने मन छ भने आउनुहोस्, दिनुहोस्, मनकारी मन छन् भनेदेखि होइन, मैले गर्ने सहयोग म गर्छु है। ल आएर दिनुहोस्। अनि खाता नम्बर दिउँ न, ल कुन ब्याङ्क हो यो खाता नम्बर? यो टिपौँ टिपौँ हो, यो रेकर्ड गर्नु पर्छ। खोइ चस्मा ल्याउने भाइ, अब यहाँ त यस्तो न छ भाइ, फेरि आँखा गइ गए, अब अर्को भन्न मिलेन, समस्या छ नि हो भाइ। हैट, तिमीहरूले त अलिअलि बुझ्छौ नि।
खाता म टिप्दै गर्छु दाजु, बोल्दै गर्नु। यो होइन, यो खाता नम्बर
यो प्रभु ब्याङ्क हो, यो प्रभु ब्याङ्कको के रहेछ भने यो तपाईँले टिप्नु त पहिला
यहाँ भन्नु त सर, म टिप्छु।
पहिला त्यो भन्नु त, टिप्नु त।
1 0 0 103 भन्नु त सर।
त्यस्तो छ है स्थिति। त्यसले गर्दाखेरि बुझ्नुभयो नि भाइ।
0 0 फेरि 3
अनि दुर्गा प्रसादलाई माफिया भन्छ, गोविन्द केसी छ नि त्यो एउटा ओम अर्याल भन्ने छ वकिल, मफिया भन्छ,
8 7 1
कुरो बुझ्नु होइन। ल यस्तो हो नेपालीको स्थिति, यो हरेक नेपालीको हुने नै यही हो।
0 0 0।
अहिले किडनीको पेसेन्ट किन बढेको छ भन्दाखेरि नि, लघुवित्त र सहकारीको ऋणले डिप्रेसनमा गएका छन्, प्रेसर बढेको छ, सुगर बढेको छ, अनि त्यहाँबाट डिहाइड्रेसन भएको छ, किडनी हानेको छ।
3 0 0 8 3 7 1 5 7
ल त्यो अब यो भनिसकेपछि तपाईँहरू जाने होला नि, पर जाने हो कि होइन?
1 1 है।
जाने हो नि।
ब्याङ्क
ल तपाईँहरूलाई त्यहाँ
दिल कुमारी परियार होइन, परियार।
परियार, दिलकुमारी परियार, हेर्नुहोस् परियार हुनुहुँदो रहेछ। म अलिकति भन्छु, परियारलाई दलित बनाइयो, नेपालीलाई दलित बनाइयो, दमाईलाई दलित बनाइयो, कामीलाई दलित बनाइयो, परियारलाई दलित बनाइयो, अनि त्यहाँबाट त्यो माथि राजनीति गरियो। नेपाललाई मधेस बनाइयो, अनि त्यहाँमाथि राजनीति गरियो। खोइ त उहाँले पाउनुपर्ने होइन, दलितको कोटा उहाँले पाउनुपर्ने होइन, किन आज उहाँको उपचार हुँदैन? त्यसले गर्दाखेरि यी राजनीतिक सबै बन्द गरौँ। अब ल यो खाता नम्बर भनिदिन्छु तपाईँ, होइन उहाँ तपाईँ भनिदिनुहोस्, यो खाता नम्बर चाहिँ भन्नुहोस् त।
प्रभु ब्याङ्कमा रहेको आदरणीय दिलकुमारी परियारको खाता नम्बर रहेको छ 10300837157 000 11। मैले फेरि यहाँहरूलाई स्मरण गराएँ, 10300837157 000 11, प्रभु ब्याङ्क, दिलकुमारी परियार। तपाईँले तन मन वचन र कर्मले उहाँलाई जति सेवा गर्न सक्नुहुन्छ, जति सहयोग गर्नुहुन्छ, आदरणीय सञ्चारकर्मी महानुभावहरूले आफ्नो स्क्रिनमा पनि यो नम्बर राखिदिनु हुनेछ। तपाईँहरू सबैले उहाँलाई सहयोग गरेर उहाँलाई बचाइदिनु हुन हामी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको तर्फबाट, चुरे भाबर राष्ट्रिय एकता पार्टी नेपालको तर्फबाट बाँचौँ, बचाउँ र अघि बढौँ लघु वित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल आदरणीय मणिराम ग्यामलेज्यूको अभियानको तर्फबाट तपाईँ सबै देशभक्त आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी।
उहाँहरूको लड्ने तरिका चाहिँ, सङ्घर्ष गर्ने तरिका चाहिँ विभिन्न प्रकारले चाहिँ गइरहनु भएको छ। स्ट्राटेजीमा सैन्य स्ट्राटेजी छ, केन्द्रमा सैन्य स्ट्राटेजी छ र अरू सबै प्रकारका रूपहरू अपनाउनु भएको छ। उहाँले मिडियाहरूको रूप पनि अपनाउनुहुन्छ, प्रचार प्रसारको रूप पनि अपनाउनुहुन्छ, आइटीको चाहिँ रूप, आइटीलाई म्याक्सिमम रूपले प्रयोग गर्नुहुन्छ चाहिँ। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ एक प्रकारले मास विद्रोह पनि तयारी गरिरहनु भएको छ चाहिँ। बङ्गलादेशको घटना हेर्नु भयो भने बङ्गलादेशमा अस्ति भर्खरै जुन खालको घटना घट्यो त्यो घटना त एक प्रकारले प्रोक्सी घटना हो नि त चाहिँ। बङ्गलादेशमा घटेको घटना तपाईँको चाहिँ कोक्स बजारमा चाहिँ तपाईँको चाहिँ सैन्य क्याम्प राख्नुपर्छ भनेर चाहिँ माग गरे अमेरिकाले। बङ्गलादेशको दक्षिणी चाहिँ तटवर्ती क्षेत्रमा कोक्स बजार भन्ने ठाउँमा चाहिँ अमेरिकन सेनाको चाहिँ हवाई सेनाको क्याम्प राख्नलाई माग गरे हैन। त्यो हसिनाले चाहिँ दिएन त्यो कुरा चाहिँ। त्यो अस्वीकार गरेपछि सरकार बदल्ने प्रक्रियाको सुरुवात भयो चाहिँ। सरकार बदल्ने प्रक्रियाको सुरुवात भयो 2023 को चाहिँ तपाईँको अप्रिलको चाहिँ 16 तारिकको दिन चाहिँ, अप्रिलको 16 तारिकको दिन वासिङटन डिसीको चाहिँ तपाईँको के अरे स्टेट डिपार्टमेन्टमा चाहिँ मिटिङ बसे। मिटिङ बसेर चाहिँ तपाईँको बङ्गलादेश लगायतका पूर्वी क्षेत्रमा चाहिँ इन्डियाको जो चाहिँ क्रिस्चियनहरूको बाहुल्य भएको जो क्षेत्र छ, क्रिस्चियन प्रोक्सी स्टेट क्रिएट गर्नुपर्छ, त्यहाँ विद्रोह गराएर क्रिस्चियन प्रोक्सी स्टेट क्रिएट गर्नुपर्छ भनेर निर्णय गर्नुभयो। त्यो निर्णय गरिसकेपछि अप्रिलको 26 तारिकको दिन रसियाले त्यो निर्णयको विरोध गरेर खण्डन गरेर वक्तव्य निकाल्यो। अर्काको मुलुकको सार्वभौम सत्ता सम्पन्न मुलुकमा गएर चाहिँ तपाईँको चाहिँ विद्रोह गराउने, क्रिस्चियन प्रोक्सी स्टेट खडा गर्न खोज्ने, त्यहाँ चाहिँ त्यो ढङ्गले लाने भनेर रसियाले वक्तव्य निकाल्यो चाहिँ। रसियाले वक्तव्य निकालिसकेपछि त्यसको एक महिना पछाडि अमेरिकाले फेरि खण्डन गर्यो चाहिँ। इन्डिया के अरे बङ्गलादेशमा र त्यो क्षेत्रमा स्वत परिवर्तन हुन्छ, हामीले गएरै परिवर्तन गर्नुपर्ने हुँदैन, त्यहाँ स्वत परिवर्तन हुन्छ, अब एकाध वर्षभित्र स्वत परिवर्तन हुन्छ भनेर भनेको छ। अब हेर्नुहोस् त, एक वर्ष अगाडि चाहिँ घोषणा गरेको छ अमेरिकाले बङ्गलादेशमा परिवर्तन हुँदैछ भनेर घोषणा गर्नुभएको छ। नभन्दै चाहिँ पछाडि के भयो त भन्दाखेरि बङ्गलादेशको घटना घट्यो चाहिँ, होइन? सबैले देखिरहनु भएको छ बङ्गलादेशको घटना कसरी घटेको छ भन्ने कुरा चाहिँ। त्यस कारणले यो यस्तो चाहिँ हरेक कुरा सैन्य स्ट्राटेजीसँग जोडिएको छ। यदि कोक्स बजारमा चाहिँ तपाईँको सैन्य अखडा राख्ने हो भने त्यसको उत्तरतर्फ कहाँ जोडिन्छ त? मिजोरम, नागाल्यान्ड, त्रिपुरादेखि लिएर अरुणाचल प्रदेशसम्म जोडिन्छ त्यो चाहिँ। अथवा इन्डियाको चाहिँ तपाईँको चिकन नेक भनेर भनिन्छ, चिकन नेकको चाहिँ अधिकांश भाग चाहिँ त्यहाँ जोडिन्छ। र त्यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ एउटा सैन्य ग्राउन्ड बनाउन सक्यो भने चाइनालाई घेराबन्दी गर्नका लागि चाहिँ एउटा महत्त्वपूर्ण आर्क बन्छ त्यो चाहिँ, होइन, महत्त्वपूर्ण आर्क बन्छ। दोस्रो आर्क चाहिँ तपाईँको चाहिँ यो पाकिस्तानमा चाहिँ तपाईँको चाहिँ अब अमेरिकाले के भन्यो त भन्दाखेरि पाकिस्तानमा सैन्य बेस क्याम्प राख्नुपर्छ भनेर चाहिँ इमरान खान राष्ट्रपति भएकै बेलामा प्रस्ताव गर्यो। इमरान खानले त्यसलाई अस्वीकार गरिदियो, हुँदैन, सकिँदैन भनेर भने। सकिँदैन भन्ने बित्तिकै के गर्यो त? इमरान खानका विरुद्धमा भ्रष्टाचारीको मुद्दा लगाएर जेल कोच दियो चाहिँ। अब हेर्नुहोस् त, मुलुकको आन्तरिक मामलामा कति धेरै चाहिँ नाङ्गो प्रकारको हस्तक्षेप हुँदो रहेछ भन्ने कुरा घटनाक्रममा देखिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ पाकिस्तानमा किन चाहिँ अमेरिकन सेनाको बेस क्याम्प राख्न खोजिरहेको छ त भन्दाखेरि उसले काश्मीर चाहिँ सीमावर्ती क्षेत्र हेरेको छ, इन्डियाको खालिस्तान हेरिरहेको छ, के अरे सिखहरूको बाहुल्य रहेको क्षेत्र हेरिरहेको छ। त्यस्तै गरी चाइनाको चाहिँ गोदारसम्मको चाहिँ जुन चाहिँ के अरे रुट चाहिँ जो चाहिँ यातायातको ट्रान्जिसनको रुट चाहिँ गोदार भन्ने समुद्री बन्दरगाहसम्म पुग्ने जो रुट छ त्यसलाई टार्गेट बनाएको छ। यो ढङ्गले चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँको सैन्य स्ट्राटेजीबाट चाहिँ सुरु भएको देखिन्छ। अहिले भूकम्पको केन्द्रबिन्दु अथवा एपिसेन्टर साउथ एसिया बनेको चाहिँ छ। नेपाल र इन्डियाको पूर्वी क्षेत्र र पश्चिमी क्षेत्र। त्यसैको परिणामस्वरूप बङ्गलादेशको घटना घटेको चाहिँ छ। त्यसैको परिणामस्वरूप इमरान खान चाहिँ भ्रष्टाचारीको मुद्दामा जेल परेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो क्षेत्र चाहिँ तपाईँको सङ्घर्षको केन्द्रबिन्दु यो क्षेत्र बन्दैछ। यो अवस्थामा हामी सजगता साथ, सतर्कता साथ अगाडि बढ्न सकेनौँ। सम्पूर्ण वामपन्थीहरू, सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण लोकतन्त्रवादीहरू एक ढिक्का भएर चाहिँ सजगता साथ अगाडि बढ्न सक्यौँ भने नेपाल सदाको लागि स्वाधीन बन्छ। नेपाल सदाको लागि स्वाधीन बन्ने अवसर पनि छ। यदि हामी एक ढिक्काका साथ अगाडि बढ्न सकेनौँ, उनीहरूको रणनीतिमा फस्यो भने चाहिँ नेपाल दोस्रो युक्रेन बन्ने कुरा पनि ग्यारेन्टी छ, त्यो लेखिरहनु भएको हुन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दुईटा दिशाको विकल्प छैन चाहिँ। अब सम्पूर्ण वामपन्थीहरू, सम्पूर्ण कम्युनिस्टहरू, देशभक्तहरू, राष्ट्रवादीहरू एक ढिक्का भएर यो नीतिको प्रतिरोधमा चाहिँ तपाईँ तयारी गर्न लाग्नुभयो भने चाहिँ निश्चित छ नेपाल स्वाधीन बन्छ। स्वाधीन बन्ने मात्रै होइन चाहिँ नेपालको अहिलेका चाहिँ जो विकृति, विसङ्गति र समस्याहरू छन्, एकाधिकार दलाल पुँजीवादको जो डोमिनेसन छ, त्यो एकाधिकार दलाल पुँजीवादको डोमिनेसनबाट पनि नेपाल मुक्त हुनेवाला छ। त्यसको लागि समाजवादी क्रान्तिको पनि पूर्वाधार तयार हुनेवाला छ। त्यो एउटा गोल्डन चान्स छ चाहिँ यो चाहिँ। यदि त्यो ढङ्गले जान सक्नु भएन चाहिँ र विधि मतलब यो स्ट्राटेजी आइपिएसको स्ट्राटेजीको चाहिँ चङ्गुलमा पर्न थाल्यो, त्यसैको घेरामा पर्न थाल्यो, त्यसैको भ्रममा पर्न थाल्यो भने तपाईँको युक्रेनको खतरा पनि उत्तिकै छ, बङ्गलादेशको खतरा पनि उत्तिकै छ, बङ्गलादेश पनि यहाँ दोहोऱ्याउन सक्ने खतरा उत्तिकै छ चाहिँ। त्यस कारणले गर्दा अहिले त सबै ढङ्गले चाहिँ लडिरहेको छ ऊ चाहिँ। एउटा बाटोबाट मात्रै लड्दैन, मास विद्रोह पनि गराउँछ। तपाईँको चाहिँ विभिन्न ग्रुपहरू तयार गरेर चाहिँ विद्रोहीहरू पनि तयार गर्छ। तपाईँको अफगान के अरे यो इन्डियाको चाहिँ मणिपुरमा चाहिँ इजरायली चाहिँ तपाईँ गुप्तचर विभागले चाहिँ त्यहाँ प्रवेश गरेर प्लानिङ गरिरहेको भन्ने कुरा मिडियाहरूमा आइरहेकै छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो प्रकारको चाहिँ यो स्थितिबाट अहिले गुज्रिरहेको छ। त्यस कारणले नेपालको इतिहासमा खतरा पनि उत्तिकै छ नेपालको स्वाधीनताको लागि। नेपालको स्वाधीनताबाट मुक्त भएर सदाको लागि नेपाल मुक्त भएर चाहिँ यहाँ समाजवादी क्रान्तिको पूर्वाधार तयार गर्न सक्ने सुनौलो अवसर पनि उत्तिकै छ। यो दोबाटोमा यतिखेर नेपाल उभिएको चाहिँ छ। यो अवस्थामा नेपाल कुन बाटो लाग्ने यही रोज्नुपर्ने समय आएको छ। त्यसकारण यो दोबाटोमा उभिएको अवस्थामा यतिखेर चाहिँ नेकपाको अन्तर्राष्ट्रिय विभागले जुन विषयमा आकर्षित गर्नलाई, ध्यान आकर्षण गर्नका लागि, खबरदारी गर्नलाई, सजग गर्नलाई जुन कार्यक्रम आयोजना गर्नुभयो, अतिथिको रूपमा आमन्त्रण गर्नुभयो वक्ताको रूपमा, त्यसको लागि आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।